यो।
नमस्ते दर्शकवृन्द, माउन्ट एभरेस्ट टेलिभिजनको सदा जस्तै टक सोमा आज मैले विशेष गरी क्यानाडामा कोभिड-19ले असर पारिसकेपछि केही ठाउँमा ग्रोसरी किन्न नसक्ने अवस्था रह्यो, केही ठाउँमा सपिङ जान नसक्ने अवस्था रह्यो र केही साथीहरूले रोजगार गुमाएको अवस्था, केही साथीहरूले जागिरमा जान नसकेको अवस्था, यी विभिन्न खालका मध्यनजर समस्यालाई मध्यनजर गरेर यहाँ विभिन्न नेपाली सङ्घ संस्थाहरूले राहत बाँड्ने र ती खालको समुदायलाई, ती खालको साथीहरूलाई सहयोग गर्ने जुन खालको एउटा वातावरण तयार भएको छ, त्यो विषयमा विगत लामो यो कोभिड-19को महामारी पश्चात लामो समयसम्म राहत बाँड्न कसिएकी एउटा नेपाली चेली, जो नेपाली जनसम्पर्क समिति क्यानाडाका उपसभापति पनि हुनुहुन्छ, आज मैले उहाँसँग उहाँको राहत एक्सपिरियन्स र कोभिड-19ले नेपाली समुदायमा पारेको समष्टिगत असरका रूपमा धरातलमा रहेर अलिकति कुरा गर्ने प्रयास गरेको छु। आशा छ यहाँहरूले यो वार्ता, यो जुन खालको हाम्रो टक सो छ यसलाई पुरा हेरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। यो भन्दै गर्दा मैले नेपाली जनसम्पर्क समितिका क्यानाडाका उपाध्यक्ष जो नेपालमा रहँदाखेरि नेपाल विद्यार्थी सङ्घमा लामो समयसम्म विद्यार्थी राजनीति गर्नुभएको हो, चन्दा अधिकारीजी। सायद यो चन्दा अधिकारी भन्ने नाम क्यानाडामा पनि अब अपरिचित नरहेको जस्तो मलाई महसुस भएको छ। चन्दाजी, यहाँलाई माउन्ट एभरेस्ट टेलिभिजनको यो टक सोमा स्वागत छ।
हजुर नमस्कार, जय नेपाल।
यहाँको कोभिड-19को महामारीको बिचमा यहाँको दिनचर्या कसरी बितिरहेको छ?
मेरो दिनचर्या त बिहानदेखि साँझसम्म फोन आइराखेका हुन्छन्। विभिन्न साथीभाइहरू जो भर्खरै नेपालबाट क्यानाडा आइपुग्नुभएका नयाँ साथीहरू, साथीभाइहरू र नयाँ इन्टरनेसनल स्टुडेन्टहरू, उहाँहरूको फोन आइराखेको हुन्छ। हामीलाई यहाँनिर समस्या पर्यो हजुर, ल कसैलाई मास्क चाहियो, कसैलाई ग्लोभ्स चाहियो, कसैलाई खानेकुराको समस्या पर्यो, कसैलाई सेनिटाइजर चाहियो, फोन आएको हुन्छ। यिनीहरू यही सहयोगको लागि, हेल्पको लागि एउटा इमर्जेन्सी मोबाइलको रूपमा चाहिँ म घुमिराखेको छु, डुलिराखेको छु।
यसरी घुम्दै गर्दा तपाईँलाई आफ्नो पर्सनल लाइफ, पर्सनल जीवनमा पनि कोभिड-19 यो कोरोना भाइरसले सङ्क्रमण असर गर्ने असर होला नि?
यो त अवश्य नै असर पनि हुन्छ र डर पनि हुन्छ, भित्रभित्र त्रास पनि हुन्छ। म आफै पनि एक महिला, आमा, बुहारी र कसैको श्रीमती भएको कारणले पनि साना साना बच्चाहरूलाई नेपालमा नै छोडेर आएको छु। मलाई लाग्छ यदि म यो कोभिडबाट चाहिँ म बच्न सकेन भने मेरो फ्यामिलीमा भोलि के होला, मेरो बच्चाको भविष्य के होला म सोच्छु। तर मैले मेरो बच्चालाई सोच्दै गर्दाखेरि नेपालभरि रहेर मेरो बच्चालाई के होला भनेर रुने ती आमा दिदी बहिनीहरूको, ती बाउहरूको त्यो आँसुलाई मैले पहिला सम्झन्छु र मेरो दुईटा छोरछोरी मात्रै होइन कि सबैको छोरछोरी मेरा पनि छोरछोरी हुन्, सबैका दाजुभाइ दिदीबहिनी मेरा पनि दाजुभाइ दिदीबहिनी हुन् भन्ने मलाई लाग्छ। त्यस कारणले मलाई डरबाट म धेरै टाढा रहेर, मलाई डरभन्दा पनि मलाई सबैको सहयोग गर्नु नै मेरो लागि चाहिँ जिन्दगीको एउटा सेवा नै मेरो लागि ठुलो कुरा हो र म त्यो सेवामा हरदम खटिन्छु, चाहे कोभिड-19 होस् चाहे जेसुकै आओस्, तर मेरो लागि मेरो ज्यानभन्दा पनि ठुलो अरूको सुरक्षाको लागि म गर्न चाहन्छु, सुरक्षा दिन चाहन्छु र अरूको भोगबाट म बचाउन चाहन्छु। बस मेरो यस्तो हो।
जस्तो तपाईँसँग नेपालमा रहँदा पनि निकै लामो समयसम्म नेपाली विद्यार्थी राजनीति, विशेष गरी 62-63को आन्दोलनमा यहाँले खेलेको भूमिकालाई निकै एउटा उत्साहका रूपमा नेपालको विद्यार्थी आन्दोलनले लिएको छ। त्यहाँको नेपाली विद्यार्थी सङ्घमा रहँदा र यहाँ विद्यार्थीहरूलाई सहयोग गर्दाखेरि तपाईँले विगतलाई कसरी सम्झनुहुन्छ?
नेपाल विद्यार्थी सङ्घमा रहेर मैले लाग्छ 57 राखेको थिएँ। स्कुल लाइफदेखि लिएर फेरि म कलेज गएँ। कलेजमा गएर पद्मकन्या क्याम्पस, जो नेपालभरिकै महिलाहरूको लागि सबैभन्दा ठुलो क्याम्पस हो, त्यो क्याम्पसमा रहेर म पहिला नेवी सङ्घमा रहेँ, सोभिउमा पनि रहेर मैले काम गरिराखेँ। जब 2062-63को जनआन्दोलनको समय आयो, त्यो टाइममा चाहिँ मैले मेरो लागि होइन, मेरो परिवारको लागि होइन कि मैले राष्ट्र बनाउनु पर्छ। जबसम्म नेपाल रहन्छ, जबसम्म नेपाललाई चाहिँ हामीले स्वतन्त्र रूपमा राख्न सक्दैनौँ, तबसम्म हाम्रो भविष्य र आउने पिँढीको भविष्य पनि सुरक्षित हुन सक्दैन। त्यस कारणले हामीले राजतन्त्र फाल्नको लागि, देशमा लोकतन्त्र ल्याउनुको लागि, गणतन्त्र ल्याउनुको लागि ठुलो मेहनत गऱ्यौँ, एकदमै ठुलो। जबकि म 16 वर्षको छोरी थिएँ, 16 वर्षको केटी मान्छे जेलमा गएर म कैयौँ रात बिताएको छु जेलमा, पुलिसको पिटाइ खाएको छु। जेलभित्रै पुलिसले पिट्थ्यो, यदि पिटेर भएन, लट्ठी भाँचेर भएन भनेर उनीहरूले चिथोर्ने चिमोट्ने काम गरिरहेको थिए। र पनि हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले जबसम्म हामीले देशलाई सुरक्षित राख्न सक्दैनौँ, स्वतन्त्र गराउन सक्दैनौँ, तबसम्म कसैको पनि भविष्य उज्जवल रहने छैन। जबसम्म देश रहन्न तबसम्म हामी पनि रहन्न भन्ने सोचलाई चाहिँ अवधारणा गर्दै हामीले चाहिँ जनआन्दोलन चाहिँ सक्सेस पनि बनायौँ र निरन्तर रूपमा नेविसङ्घमा रहेर, चाहे पार्टीमा रहेर होस्, चाहे पार्टीमा चाहिँ स्याङ्जा जिल्लाबाट थिएँ म, जिल्ला सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधि बने। किनभने निरन्तरता मैले के सोच्दछु भने जो पनि समाजमा लागेका व्यक्तिहरू हुनुहुन्छ, यो हाम्रो समाजमा जति पनि एउटा दियो बालेर जति पनि व्यक्तिहरूको चाहिँ समस्यालाई चाहिँ समाधान गर्नुको लागि, उहाँहरूको भविष्य सुरक्षित गराउनुको लागि, उहाँहरूको बच्चाको भविष्य सुरक्षित गराउनुको लागि लाग्नुपर्छ र हामीले नबोले कसले बोल्ने? मैले त्यो सोचिराखेँ। एकजना महिला भएर पनि मैले सधैँभरि पुरुष जसरी लाग्छ डटेर, त्योभन्दा बढी म पनि डटेर लागेको स्थिति छ र म डट्छु, कहीँ पनि डग्ने छैन भन्ने जस्तो मेरो सोच आउँछ, अभिप्रेरित हुन्छु म। जब कि म बीपी कोइरालाको मिसेसलाई स्टार्टिङमा मैले जब पद्मकन्या क्याम्पस पढ्दै गर्दा भेटेको थिएँ, उहाँले भनेका बीपी कोइरालालाई जो गर्नुभएको थियो कामहरू, उहाँहरूको जस्तो सोच थियो, जब कि बीपी कोइरालाको श्रीमतीबाट मैले त्यो कुरा सुने, त्यस पछाडि मलाई यति हिम्मत आयो कि, यति हिम्मत आयो कि म कहीँ पनि मलाई लाग्छ कि म पछाडि फर्केर कहिले पनि हेर्दिनँ, म रेगुलर अगाडि नै बढिरहेको छु र रेगुलर जनताको सेवामा लाग्छु। रेगुलर दुखी जनताहरू जो भी दुखी हुन्छन्, जो उत्पीडित छन्, जसले कुनै पनि सुविधा पाएको छैनन्, जसले पढ्न पाएको छैनन्, तिनीहरूको लागि गर्नुपर्छ। म रेगुलर लागेको थिएँ र म नेपाल छोडेर क्यानाडा आइसके पछाडि पनि म त विशेष त म पढाइको सिलसिलामा आएको थिएँ र यहाँ आएर मैले देखेको भोगेको नेपाली मानसमा रहेको जो धारणाहरू छ, उहाँहरूमा रहेको सोचहरू छ, जब त्यो देखिसके पछाडि मैले यहाँ केही गर्नुपर्छ, जबकि हामी नेपाली हौँ भनेर चिनाउनुको लागि र यहाँ भएका नेपालीहरूले कुनै पनि अप्ठ्यारो चाहिँ महसुस नगरून्, जतिसम्म हामीले सक्छौँ त्यो हेल्प गर्नुपर्छ भनेर म यहाँ पनि निरन्तर रूपमा दिन रात केही पनि नभनिकन म लागिराखेको छु।
अहिले यहाँको सम्पर्कमा कति जतिको सङ्ख्यामा नेपाली विद्यार्थीहरू हुनुहुन्छ?
अहिले करिबन हामीले नेपाली विद्यार्थीलाई भन्ने हो भने करिब 150, 180 तक जति हामीले नेपाली स्टुडेन्टलाई चाहिँ हामीले राहत सामग्री वितरण गरिसकेका छौँ। सरबरीमा गऱ्यौँ, बेरीमा गऱ्यौँ, बेरीमा हामी 3-3 पटक गएर हामीले चाहिँ सामग्रीहरू, राहत सामग्रीहरू छोडेर आएका छौँ। र नर्थोकमा उस्तै स्टुडेन्टको फोन आइराखेको छ, टोरन्टोबाट फोन आइराखेको छ, उता अटोवामा पनि हामीले अलिकति सामान हामीले पठाइदिएका थियौँ, अब हामीलाई पुगेन, हजुरहरूले हेल्प गर्न पर्यो भनेर उहाँहरूले पनि भन्नुभएको छ। र कतिपय नेपाली नभइकन पनि कतिपय इन्डियन स्टुडेन्टहरूले पनि हामीलाई समस्या पर्यो, हजुर ल है हामीलाई हेल्प गरिदिनु पर्यो, हामी चाहिँ भोकै रहने स्थिति रह्यो, हामी बाहिर निस्किने स्थिति छैन, हामी के गर्ने, घरबेटीले बाहिर जान दिँदैन, हामीलाई घरबाट बाहिर निस्किने अथोरिटी नै छैन, हामीले के गर्ने हो, हामी खान बाहिर हामी चाहिँ मर्ने भयौँ भन्ने कुराहरू आएपछि हामीले इन्डियन विद्यार्थीहरूलाई पनि जो भारतबाट आएर यहाँ उच्च शिक्षा हासिल गर्न आउनुभएको छ उहाँहरूलाई पनि हामीले चाहिँ हेल्प गरेका छौँ।
दर्शकवृन्द, यहाँ हुनुहुन्छ चन्दा अधिकारी, जो लामो समयदेखि क्यानाडामा रहेर विशेष गरी कोभिड-19 को असर परिसकेपछि नेपाली विद्यार्थीहरूलाई, नेपाली समुदायहरूलाई जहाँ जहाँ साथीहरू समस्यामा हुनुहुन्छ त्यो साथीहरूको लागि आफूले सक्दो सहयोग गर्ने एउटा योजना लिएर राहत वितरणमा खट्नुभएको एकजना महिला सहयात्री हुनुहुन्छ र उहाँ विशेष गरी नेपाली जनसम्पर्क समितिको उपसभापतिको रूपमा पनि कार्यरत हुनुहुन्छ। यो बिचमा मैले केही समयपछि हामी 8 बजे विशेष गरी कोभिड-19 को नजिकमा रहेर क्यानाडाको टोरन्टो सिटीमा रहेर जुन केस म्यानेजरको रूपमा कार्यरत श्याम श्रेष्ठसँग र डाक्टर पूर्ण कडेलसँग आज पनि वार्ता गर्नेछौँ, जसले विशेष गरी अमेरिका, क्यानाडा जस्तो, टोरन्टो जस्तो व्यस्त सहर, त्यहाँको पब्लिक हेल्थलाई कसरी म्यानेजमेन्ट गरिरहेको छ, जेनरली अन्य अवस्थामा कसरी म्यानेज गरेको छ र हाल यो विषम परिस्थितिमा एक खालका व्यस्त सहरहरू, व्यस्त राज्यहरूले कसरी आफ्नो पब्लिकलाई यो हेल्थ को सेवाहरू, स्वास्थ्य सेवाहरू कसरी प्रदान गरेको छ, उनीहरू कसरी चाहिँ आफ्ना नागरिकलाई चाहिँ सेफ, सुरक्षित राख्नका लागि लडिरहेका छन्, उहाँहरूको मोडालिटी, स्ट्राटेजी कस्तो छ र यहाँ हामीले उहाँहरूसँगको अनुभवले नेपालमा हामीले कस्तो खालको म्यासेज डेलिभर गर्न सकिन्छ भन्ने विषयमा आज हामी विशेष गरी यहाँ रहेका जनसमुदाय र यहाँबाट हामीले ब्याक होम नेपालमा रहेका हस्पिटलहरू जो स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ, स्वास्थ्य कर्मी साथीहरू, पब्लिकहरूलाई हामीले कस्तो खालको म्यासेज दिन सकिन्छ भन्ने विषयमा अलिकति छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ टोरन्टो सिटीमा केस म्यानेजरको रूपमा कार्यरत श्याम श्रेष्ठ र हाम्रो जुन क्यानाडा नेपाल बिजनेस काउन्सिलका प्रेसिडेन्ट डाक्टर पूर्ण कणेलसँग म 8 बजे लाइभमा आउनेछु। र सो जस्तो श्याम श्रेष्ठज्यूलाई उहाँको जुन एक्सपिरियन्स र जुन यो व्यस्त सिटीमा उहाँले पुर्याएको योगदान, उहाँको काम गर्ने स्ट्राटेजी, मोडालिटी लिनका लागि, नेपालमा लिनका लागि शनिबार दिउँसो, नेपालको आज शनिबार इमेज च्यानलमा 11 बजे प्रसारण हुने पनि जानकारी गराउँछु। मलाई जो जसले हेर्नुहुन्छ, जो जसले सुन्नुहुन्छ, उहाँहरूले नेपालको समयअनुसार 11 बजे इमेज च्यानलमा हेर्न सक्नुहुन्छ। यो सूचना पश्चात चन्दाजी, त्यसो भने अब विद्यार्थीहरूलाई राहत बाँड्ने कार्यक्रम यहाँको छँदैछ, अबको योजना कुन कुन सहरहरूमा यहाँहरूले राहतको प्याकेज लिएर जाँदै हुनुहुन्छ?
अब हामी विशेष त भोलि हामी नर्सोकमा जाने कार्यक्रम छ। म लगायत मेरो सभापति आदरणीय बुद्धि प्रकाश ओलीज्यू र हजुर आफै महामन्त्री, जनसम्पर्क समिति क्यानाडाका महामन्त्री भएको कारणले हजुर पनि आफै जति ठाउँ हजुर पनि जति जानुभयो हजुरले स्वयं देख्नु भएको छ विद्यार्थीको स्थिति के छ, विद्यार्थीहरू कसरी बसिराखेका छन्, कति अस्तव्यस्त बनेका छन् यो कोभिड-19 को वजह से कारणले। कति भर्खरै नयाँ नेपालबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले कति दुखेसो पोख्नु भएको थियो। तपाईँ पनि आफै सँगै भएको कारणले मैले धेरै बताइरहनु नपर्ला, तर पनि अरूलाई जानकारी दिँदाखेरि जसले यो फेसबुक लाइभ हेरेर बस्नुभएको छ उहाँहरूलाई जानकारी दिँदाखेरि चाहिँ नेपाली विद्यार्थीहरूको स्थिति धेरै नै नाजुक छ, धेरै नै अवस्था चाहिँ यो त्रासपूर्ण छ। किनभने धेरै हाम्रा नेपाली भाइ बहिनीहरू +2 पास गरेर आएका छन्, जबकि उनीहरूले आमा बाउको काख नछोडिकन फर्स्टचोटि आमा बाउको काख छोडेर यहाँको स्थितिको बेलामा उनीहरूको चाहिँ विभिन्न समस्याबाट जुझ्न परेको र अहिले जसरी यो कोरोना भाइरसको कारणले उहाँहरू चाहिँ त्रसित हुनुहुन्छ, उहाँहरूको त हामीले मनोबल बढाउनु पनि हाम्रो जरुरी छ। किनभने उहाँहरू धेरै त्रसित हुनुहुन्छ, धेरै डराइराख्नु भएको छ, हामी के गर्ने होला, हामी साँच्चै नै फर्किनै पाउँदैनौँ कि, साँच्चै नै हामी चाहिँ बाबा आमाको मुख देख्नै पाउँदैनौँ कि भन्ने जस्तो कुराहरूबाट धेरै त्रसित हुनुहुन्छ। उहाँहरूलाई हामीले मनोबल गिर्न नदिकन मनोबललाई बढाउँदै नातिनुहोस् भन्दै उहाँहरूलाई सम्झाउँदै सिकाउँदै उहाँहरूलाई चाहिँ जे पनि समस्या छ, जस्तो सुकै समस्याको पनि हामी हेल्प गर्छौँ भनेर उहाँहरूलाई चाहिँ हामीले हेल्प गरिराखेका छौँ। र भोलि हामी नर्चोक जान्छौँ, त्यस पछाडि चाहिँ मोन्ट्रियलमा हाम्रा नेपाली स्टुडेन्टहरू कति छन् उहाँहरूको पनि मलाई 5-7वटा फोन आइसकेको छ, ल हजुर हामीलाई हेल्प गर्नु पर्यो भनेर मोन्ट्रियलमा पनि जाने हाम्रो कार्यक्रम छ।
जस्तो यहाँले जुन यो प्रारम्भिक रूपमा जुन खाद्यान्न, ग्रोसरी, अति आवश्यक सेनिटाइजर, ग्लोभ्स बाँड्दै गर्दा यो पहिलो चरणको राहतले विद्यार्थीहरूलाई यो फर्स्ट स्टेजको जुन महामारी हो योसँग जुझ्न र सेफ रहन चाहिँ सहयोग गर्यो नै। तर अहिले म आफैले पनि जस्तो हिजो मैले यहाँको एमपिपीसँग पनि कुरा गरेँ, भोलि यहाँको मेयर साहबसँग पनि कुरा गर्ने तय भएको छ। यो टेक्निकली राज्यले सरकारले गर्ने कुराहरू इमर्जेन्सी रिलिफ फन्ड मार्फत गरिसकेको छ, तर केही विद्यार्थीहरू त्यसमा पनि क्वालिफाई नभएको अवस्था छ। कतिपय साथीहरूले इआई पनि नपाउने र त्यो इमर्जेन्सी रिलिफ बेनिफिट नपाउने कुरा पनि, जस्तो केही समय अगाडि मैले नेपाली समुदायमा ट्याक्स एकाउन्टेन्टको रूपमा कार्यरत बासु अम्सालसँग कुरा गरेको थिएँ, उहाँले पनि केही साथीहरू डिस्क्वालिफाई हुने स्थिति छ भनेको अवस्था छ। नेपालमा पनि लकडाउन भएको छ, नेपालबाट पैसा ल्याउन सक्ने स्थिति पनि छैन। कोठा भाडा नतिर्दाखेरि नेपालको जस्तो समन्वय गर्ने यहाँको अब पोलिसी त्यो यहाँको ओनरहरू हुँदैन। मैले यो किन जोड्न खोजिरहेको छु, नेपाली जनसम्पर्क समितिले उहाँहरू जस्ता स्टुडेन्टलाई त्यसरी रुम रेन्ट तिर्नका लागि अथवा पहिलो रुम रेन्ट अथवा अपार्टमेन्ट रेन्ट तिर्नका लागि केही त्यस्तो आकस्मिक फन्ड उठाउने त्यो खालको योजना बनाउनु भएको छ?
होइन, हामीले सोच्न चाहिँ सोचेको त्यो खालको कस्तो भर्खरै जनवरीमा आएका विद्यार्थीहरू छन् धेरै गरेर, तिनीहरूको लागि चाहिँ राज्यले केही पनि हेल्प गर्न सक्ने स्थिति छैन। तिनीहरूको लागि हामीले एक त अब भोलि या पर्सि मेयरसँग, ब्राम्पटनका मेयरसँग मिटिङ बसेर उहाँहरूसँग कुरा गर्ने, जस्तो हाम्रो लाइफमा आउँदै गर्दाखेरि पनि उहाँहरूले भन्नुभएको छ हामी चाहिँ केही उपलब्ध गराउन सक्छौँ भनेर उहाँसँग हामी मिटिङ बस्ने योजनामा छौँ र जनसम्पर्क समितिको मिटिङ बसेर जे सकिन्छ राहतको रूपमा, जसरी अहिले हामीले खाद्यान्न, ग्रोसरीहरू, हामीले सेनिटाइजरहरू, जो सुरक्षित कुराहरू चाहिँ हामीले अहिले वितरण गरेका छौँ, त्यसरी पनि हामीले कसरी हुन्छ कुनै बाट हामीले चाहिँ आफ्नो पकेटबाट होस्, अरूको साथीभाइहरूलाई भनसुन गरेर जति उपलब्ध गराउन सक्छौँ त्यो पनि गराउने योजनामा चाहिँ छौँ। तर अहिले चाहिँ यति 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 उति भन्ने हाम्रो चाहिँ त्यो चाहिँ छैन, तर हामी योजनामा छौँ र एकपटक हामीले पहिला ब्राम्पटनको मेयरसँग बसेर हामी मिटिङ गर्छौँ, त्यस पछाडि हाम्रो सबै कुरा डिसिजन हुन्छ।
अन्तिममा अब यहाँ आफूले नेपाली विद्यार्थी साथीहरू जो अहिले ठुलो मर्कामा हुनुहुन्छ र तपाईँ विशेष गरी विद्यार्थी क्षेत्रमा काम गरेको व्यक्तिको हैसियतले अन्तिममा यहाँले नेपाली विद्यार्थी र नेपाली समुदायको लागि विशेष गरी यो कोभिड-19सँगको पेरिफेरीमा रहेर सन्देश राख्न सक्नुहुन्छ?
म सर्वप्रथम त नेपालबाट आउनुभएका विद्यार्थीहरूलाई क्यानाडामा स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म के भन्न चाहन्छु भने, हो हजुरहरूलाई मिस भएको छ यो बेला आफ्नो कन्ट्रीको, आफ्नो आमा बाबुको काख र आफ्नो देशको धेरै नै मिस भएको छ हजुरहरूलाई, किनभने अहिले यो विश्व नै कोरोना भाइरसको कारणले विश्व नै आतङ्कित भएको बेलामा हजुरहरू नडराउने भन्ने कुरा छँदै छैन। म त्यो हजुरहरूको समस्यालाई, हजुरहरूको मर्कालाई, हजुरहरूको पिरलाई मैले सम्झेको छु, तर पनि हामीले देशमा हामीले भुइँचालो पनि खपेरै आएको, जनआन्दोलन खपेर आयौँ, हामीले कर्फ्यू खपेर आयौँ, नाकाबन्दी खपेर आयौँ, किनभने हामी त चानचुने देशको मान्छे होइनौँ, हामी सगरमाथाको देशको मान्छे हौँ। सगरमाथाको शिरमा रहेर, उच्च शिरमा रहेर हामी कुनै पनि शक्तिसँग नडराउने, हिम्मत नहार्ने देशका हामी बुद्ध भूमिका हामी जनताहरू हौँ। त्यस कारणले हामी यहाँ कुनै अवसरको लागि, कुनै सिपको लागि, केही सिक्नको लागि यहाँ आएका हौँला, तर हामी फर्केर ब्याक टु होम जानै पर्छ, किनभने हाम्रो देश नेपालै हो र हामीले हाम्रो जन्मभूमि, कर्मभूमि जे भने पनि हामी नेपालै हो। त्यो नेपालमा जन्मेको कारणले पनि सीताको जस्तो हिम्मत देखाएर, बुद्धको जस्तो शान्त स्वभाव लिएर, भिरकुटी जस्तो चम्केर हामीले चाहिँ केही गरेर देखाउनु छ। हजुरहरू नआत्तिनु हुन म अनुरोध गर्दछु। हो, हजुरहरूलाई जो समस्या परेको होला, समस्याबाट अहिले जे समस्या छ हामीहरूलाई भन्नुहोस्, हामीले जति सकेका छौँ हेल्प पनि गरेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ। हो त हजुरहरू, तर अहिले नआत्तिनुहोस्। यो हो कतिलाई चाहिँ कोरोनाले धेरै त्रासको कारणले पनि, धेरै डरको, यसै पनि डरको कारणले पनि हामी चाहिँ त्रसित भएका छौँ, तर त्यसो त्यति धेरै डराउनु पर्ने चाहिँ होइन। यो रोग यदि लागिहालेछ भने पनि सन्चो हुने पनि स्थितिहरू छन् र सन्चो पनि हुन्छ। त्यस कारणले हजुरहरू सुरक्षित रहनुहोस्, केही हुँदैन भन्न खोजेको होइन, सुरक्षित रहनुपर्छ, हामीले जे पनि अपनाउनु पर्छ। हजुरहरू घरबाट बाहिर निस्किँदाखेरि मास्क लगाउनुहोस्, ग्लोभ्स लगाएर निस्कनुहोस्, कसैसित नछोइनुहोस्, 6 फिटभन्दा अगाडि पछाडि रहेर हिँड्नुहोस्। कहीँ बाटोमा हिँड्दाखेरि पनि, ग्रोसरी कहीँ गर्न जानुभयो, मेडिसिन लिन जानुभयो, भिटामिनहरू लिन जानुभयो भने पनि हजुरहरू कसैसँग पनि टचमा नरहिकन सेनिटाइजर लिगेर हिँड्नुहोस् साथमा। जहाँ हजुरले युज गर्नुहुन्छ हातहरूले टच भएको जस्तो हुन्छ फलामहरूमा, ढोकाहरूमा, जस्तो वासरुम जाँदाखेरि अनि कतिपय मान्छेहरूको टचमा हुन्छ, त्यो कुरालाई चाहिँ हजुरहरूले ध्यानमा राखेर सेनिटाइजर युज गर्नुहोस्। र घरमा एकदमै पोसिलो चिजहरू, किनभने यो रोगसित लड्ने हाम्रो लागि शरीरमा शक्ति चाहिन्छ, त्यो शक्ति उत्पादन गर्नको लागि शरीरमा भिटामिन सी को खाने, भिटामिन डी खाने र हजुरहरूले घरमै पनि झोलिलो चिज बनाउँदै गर्दाखेरि हामीले नेपालमा खाइरहेको अदुवा, सुठो, लसुन, ज्वानो, मरिच जस्ता यस्ता चिजहरू र कागती पानी जस्ता चिजहरू, जुन चिजले हामीलाई भिटामिन सी, भिटामिन डी प्राप्त भएर शरीरमा रोगसँग लड्न सक्ने क्षमता उत्पन्न गराउँछ, त्यो चिजहरूलाई चाहिँ एकदमै धेरै युज गर्नु होला, एकदमै धेरै प्रयोगमा ल्याउनु होला।
बिहान बेलुका खाना खाँदाखेरि पनि त्यही प्रयोगमा ल्याउनु होला। र अर्को कुरा, पानी धेरै चिसो नपिइदिनु होला, तातो पानी सकेसम्म तातो पानी कागती निचरेर हनी राखेर खाइदिनु भयो भने शक्ति अलिकति शरीरमा चाहिँ शक्ति बढ्छ र त्यो शक्तिले रोगसँग लड्न सक्ने क्षमता क्रिएट गर्दछ। त्यस कारणले हजुरहरूले त्यो युज गरिदिनु, झोलिलो सुपहरू खाइदिनुहोस्। म भन्न चाहन्छु, जो हामीलाई नेपालमा रहँदाखेरि हजुरको आमाले, हजुरको हजुरआमाले, बुवाहरूले, दाई दिदीबहिनीहरूले जसरी सिकाउनु भएको थियो नि नेपाली खाना, त्यसरी नै खाइदिनुहोस्। काँचो चिजहरू नखाइदिनुहोस्। बजारबाट कोही चिज सामानहरू किनेर ल्याउनु भयो, ग्रोसरी गरेर ल्याउनु भयो भने घरमा आएर पहिला धुनुहोस्, राम्रोसँग धुनुहोस् र फ्रिजमा राख्नुहोस्। अनि त्यस पछाडि जति पनि हामी नेपालीको बानी छ नि पकाएर खाने, हामीले पकाएर खाऊँ, हामी केही पनि हुँदैन। हामी रोगसँग लड्ने हाम्रो क्षमता यसै पनि शरीरमा क्रिएट छ र क्रिएट हुँदै जान्छ। नआत्तिनुहोस्, सबैजना सुरक्षित रहनुहोस्। यदि हजुरहरूलाई समस्या पर्यो, कहीँ जे जस्तो सुकै समस्या, खानको लागि समस्या पर्यो, सेनिटाइजरको, ग्लोभ्सको, मास्कको जोसुकै समस्या पर्यो अथवा घरभाडा तिर्नको लागि पनि समस्या पर्यो भने हामीसँग सम्पर्कमा रहनु होला। हामीले जे जति सहयोग हजुरहरूलाई गर्न सक्छौँ हामी गर्छौँ। जनसम्पर्क समिति क्यानाडा, नेपाली जनसम्पर्क समिति क्यानाडा हजुरहरूको सेवाको लागि दिनरात नभनिकन 24 घन्टा हामी खटिरहेका छौँ र खट्नेछौँ, म त्यो भन्न चाहन्छु।
धन्यवाद चन्दा अधिकारीजी, यहाँको साथ र सहयोगको लागि हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँको जुन समाजसेवाको जुन यो उत्प्रेरणा छ सधैँ कायम रहोस्। धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हजुरको यो एभरेस्ट टेलिभिजनमा बोलाएर दुई चार शब्द राख्ने र जो हामीले गरेका कामहरूको चाहिँ बारेमा हामीले प्रस्तुत गर्ने समय दिनुभयो, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो नेपाली जनसम्पर्क समितिकी उपसभापति चन्दा अधिकारी र उहाँ अहिले नेपाली जनसम्पर्क समितिको विशेष गरी राहत वितरण संयोजक पनि हुनुहुन्छ। उहाँले विगत केही समयदेखि यता क्यानाडाका विभिन्न सहरहरूमा विशेष गरी नवागन्तुक साथीहरू, विद्यार्थी साथीहरू जसको यो गाडी आवत जावतका कारणले अथवा विभिन्न फिनान्सियल कारणले ग्रोसरीहरू यो विभिन्न समस्यामा सहयोग गर्दै आउनुभएको छ। उहाँसँग हामीले यो साक्षात्कार गऱ्यौँ र अब हामी क्यानाडाको लोकल स्थानीय समयअनुसार 8 बजे टोरन्टो सिटीमा केस म्यानेजरको रूपमा कार्यरत, विशेष गरी उहाँ यो कोभिड-19 को कसरी व्यवस्थापन गर्ने सवालमा टोरन्टो सिटीसँग बसेर काम गर्ने केस म्यानेजर श्याम श्रेष्ठ ज्यूसँग हामी आज लाइभ प्रत्यक्ष प्रसारण गर्नेछौँ भने साथमा हामीसँग डाक्टर पूर्ण कँडेल, जो विशेष गरी उहाँको पिएचडी नै यो माइक्रोबायोटेसमा हो र उहाँ क्यानाडाको स्थानीय यो क्यानाडा, नेपाल र इन्टरनेसनल बिजनेस ट्रेडमा चाहिँ उहाँको दखल छ र यसले विभिन्न असर यो बिजनेस ट्रेडलाई कसरी असर गरेको छ भन्ने विषयमा हामी फेरि पुनः प्रसारणमा आउनेछौँ। सो प्रसारणलाई प्रत्यक्ष हेरिदिनको लागि हार्दिक आग्रह गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्ते।